परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे। भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायकः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमा। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमः। मङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीका अमृतहरू आस्वादन गर्दै यहाँहरू मङ्गल्यमय भगवतीका चरणारविन्दको आश्रय लिइरहनु भएको छ। सबैका मनोकामना श्री स्वस्थानी परमेश्वरीले परिपूर्ण गरून् भन्ने कामना गर्दै आजको मङ्गल्यमय कथा महात्म्य प्रारम्भ हुन्छ। जय जगदीश्वरी हरि। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। श्री स्वस्थानी परमेश्वरीका परम मंगलमय उत्सव माधव नारायण सेवा एवं साली नदीमा मांगल्यमय भगवानको अर्चन, भवानीको दिव्यमय स्तोत्र र व्रत कर्महरू भइरहेको छ। दिव्याति दिव्य परमात्माको यो दिव्यमय माघको मङ्गल्यमय समय छ। मकर स्नान एवं स्नान दानको ठुलो महत्त्व रहेको छ। यसमा जगदीश्वरी भवानीको व्रत प्राणीहरूले कल्याणका लागि गरिरहनु भएको छ। सबैको मनोकामना जगदम्बा भवानीले परिपूर्ण गरिबक्स्योस्। जय अम्बे, जय दुर्गे भवानी। दक्ष प्रजापतिका दिव्यमय घर कमलबाट भगवानले छल गरेर भगवान महादेवका हातमा सती देवीलाई राखिदिनुभयो र तुरन्तै गरुडमा भगवान आफ्नो गोलोक सवारी भई बक्स्यो भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ। महादेव केही समय आनन्दपूर्वक दक्ष प्रजापति एवं बिरणीले सेवा गरेर राम्रो हट्टाकट्टा राम्रा सुन्दर देखिँदै आउनुभयो। भगवान आशुतोष त्रिपुरारी प्रभु वास्तवमा त्रिलोकै सुन्दर होइबक्सिन्छ। महादेव शिव शङ्कर शम्भो उमाकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभ दश शूलिन गङ्गा हर मृद मदनारी हर शिव शङ्कर गौरी सम वन्दे गङ्गा धर्मी समरुद्रम पशुपति मीखानम पलहे काशीपुरीनाथम। जगदम्बा भवानीले पनि मेरो सौभाग्यमा माता पिताजी यस्तै लेखिएको रहेछ, ठिकै छ, मलाई यस्तै स्वामी भाग्यले लेखेको रहेछ। कर्म छठीका दिनमा भाग्य चाहिँ छठीका देवीले भाग्य लेखिदिनु भएको रहेछ, जो लेखेको छ सो मिल्दछ। त्यसैले मेरा स्वामी महादेव नै हुनुभयो। महादेव स्वामी पाएर मलाई कोही दुःख छैन। लेखकी लेख मिटे नरे भाइ, जितनी करी चतुराई, लेखकी लेख मिटे नरे भाइ। लेखको त्यो सौभाग्य सुधार्न सकिन्छ, तर थोरै धेरै भए पनि त्यो लेखिएको लेखलाई भोग्नै पर्दछ। कर्मको गतिमा जीवहरू प्राप्त हुने गर्दैछ, त्यसैले कर्म आफैसँग जाने गर्छ। कर्म हामी के गर्दैछौँ त्यही अनुसार सुख वा दुःखको खेती पनि फलिरहेको छ, हराभरा बजारमा देखिन्छ। जय जगदम्बे। भगवती सतीदेवीले बारम्बार परिक्रमा गर्नुभयो, आफ्ना स्वामीलाई वन्दन गर्नुहुन्छ। भोजनहरू मिठो मसिनो जे भए पनि दक्ष प्रजापति सम्पन्न हुनुहुन्छ, राजा हुनुहुन्छ, दक्ष हुनुहुन्छ। सारा दिक्पाल आदि सबैलाई आफ्ना कन्याहरू दिएर आफू पुत्र तुल्य सबैलाई, देवताहरूलाई, दिक्पालहरूलाई, इन्द्रादि गणहरूलाई बनाउनु भएको छ। बडो खुसी हुनुहुन्छ। उहाँले सेवा गर्नुभयो, यस्तै भाग्य रहेछ भनेर समय प्राप्त भयो। शशि शेखर भगवान महादेवले आज्ञा भयो, जस्तो भए पनि आफ्नो घर जानुपर्छ। देवी, विवाह गरिसकेपछि माइत बस्नु हुँदैन। धेरै समय माइत बस्यो भने हेला हुन्छ। त्यसो हुनाले आफ्नो घर पनि छोडेको निकै समय भयो, ल हिँड जाउँ भनेर बिरणी दक्ष प्रजापतिका समीपमा गएर सतीदेवी एवं भगवान महादेवले बिदा माग्नुभयो। हे माता पिताजी, हामी सर्वदा आउँदै गर्छौँ, हजुरहरूको रक्षाका लागि बारम्बार हामी आएर हजुरहरूको सेवा गर्दछौँ। हामी अब विवाह गरिसकेपछि आफ्नो घर पनि सम्हाल गर्नु पर्यो भन्ने विचार आएको छ।
यसैले हामी आफ्नो घरतिर जान्छौँ भनेर भगवान महादेवले आज्ञा भयो। आज भगवान महादेव परमात्माबाट माता पिता भनेर जो विश्व ब्रह्माण्डका माता पिता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, त्यो परमात्माले सहजै दक्ष प्रजापति एवं बिरणीलाई माता पिता भनेर सम्बोधन गर्नुभयो। देवताहरूले भगवानको यो करुणामय भावना देखेर पुष्पवृष्टि गरेका छन्। जय शम्भो हर महादेव। बिरणी र दक्ष प्रजापतिसँग विदा भएर सतीदेवी भगवान साम्ब सदा शिवदेव प्रभु कैलाशमा जानुभयो। बाटोमा धेरै प्रकारका हिंसक जन्तुहरू पनि देखिँदै गए। अनेक प्रकारका डरलाग्दा जन्तुहरू देखिन्छन्, हिंसक जन्तुहरू देखिन्छन्। भगवानले के खानुहोला भन्ने भावनाले अनेक प्रकारको चिन्ता सतीदेवीले गरिरहनुहुन्छ। जाँदै जाँदै थकान मेट्दै जे जस्तो प्रकारद्वारा कन्दमूल हुन्छन् सो कन्दमूलहरू भोजन गर्दै भगवान कैलाशका शिखरमा पुग्नुभयो। कैलाशका शिखरमा मायाले एउटा खरको झुपडी भगवानले सृष्टि गर्नुभयो। माया मानुष रूपेण भगवानले मायाको स्वरूपद्वारा एउटा खरको झुपडी बनाउनु भयो। हाम्रो घर यही हो देवी, देखाउनु भयो। र भगवानले यो पनि विचार गरिबक्स्यो कि सम्पत्ति होस् वा नहोस्, जेसुकै होस्, तर आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः, आत्मा रूपमा ब्रह्म परमात्मालाई साक्षात्कार गरेपछि बाहिरको सम्पदाको कुनै पनि मतलब हुँदैन। त्यसैले साधारण जीवलाई ज्ञान प्रदान गर्नका लागि भगवानले यो साधारण माया रूपी घर सृष्टि गर्नुभयो। गएर हेर्नका लागि आज्ञा हुन्छ, यहाँ त कुनै पनि चिजहरू छैनन्। भगवान महादेव शयन गर्नुभयो, आराम गर्नुभयो। जगदम्बाले गएर हेर्नुहुन्छ, सतीदेवीले केही चिजहरू छैन, सारा धमिराहरू बसिरहेका देखिन्छन्, माकुराका झालाहरू देखिन्छन्। सफा गर्नुभयो राम्रोसँगले, आएर आफ्नो स्वामीका छेउमा आएर हँसिलो मुख गरेर कहिले जाग्नु होला स्वामी नारायण भनेर बसिरहनु भएको थियो। भगवान आशुतोष त्रिपुरारी प्रभु जागा हुनुभयो। देवी केही खायौ? मैले खाएँ प्रभु। वास्तवमा यहाँ केही थिएन, के खाइन् होला भनेर भगवान महादेवले आज्ञा भयो। देवी हाम्रो घर यो होइन, मनमा पश्चाताप गर्नका लागि कोही पनि जरुरत छैन। हाम्रो घर त्योभन्दा भित्र छ, जाऊ त्यसलाई तिमीले भत्काइदेऊ त्यो भित्तोलाई, अनि त्यसबाट दिव्यमय हाम्रो धाम जाने बाटो खुल्दछ भनेर आज्ञा भयो। सतीदेवीले आज्ञा हुन्छ, भगवान भएको एउटा सानो झुपडी, यसमा बसौँला, भए नभएको जे चिज अनुकूल हुन्छ सो भोजन गरौँला परमात्मन, यो भएको लडाएर कहाँ जाउँला। भगवान महादेव जुरुक्क उठ्नुभयो, एक लात्ती कसो हान्नुभएको थियो, त्यो भित्तो भत्कियो। यसबाट स्वर्णमयी सारा प्रकारका कलाकारले युक्त भएका, अनेक प्रकारका देवमूर्तिहरूले चित्रित भएका स्वर्णमयी मङ्गल्यमयी सारा शुभमय कैलाश पर्वतको दर्शन भयो। कैलाश भवनको रम्य दर्शन भयो, जहाँ अनेक प्रकारका आनन्दका शोभाहरू शोभित भएका थिए। र भगवान परमात्माले दिव्यमय दर्शन दिबक्स्यो। यसै समयमा आज्ञा हुन्छ, जगदम्बा अब मेरो स्वरूप वास्तवमा तिमीले जो देखेकी छौ सो स्वरूप मेरो होइन। जसले मेरो स्वरूपलाई नजानेर वास्तवमा अन्यत्र स्वरूप राम्रो खोज्दै हिँड्दछन्, वास्तवमा जगत सुन्दर, जगतका सम्पूर्ण वस्तुहरूभन्दा प्रकृतिभन्दा सुन्दर म परमात्मा हुँ। एउटा विशेष गरेर शुद्ध स्थानमा लिप्नका लागि, पोत्नका लागि सतीदेवीलाई आज्ञा भयो। सतीदेवीले पोत्नुभयो। त्यहाँ भगवानले विश्वम्भर रूपको दर्शन दिनुभयो। विश्वम्भर रूप भगवान विश्वभरि सम्पूर्ण विश्व ब्रह्माण्डमा नभएका दर्शनीय भगवान परमात्मा विश्वका अधिपति रूपको दर्शन परमात्माले विश्वम्भर रूपको दर्शन दिनुभयो। सो दर्शन पाएर जगदम्बा सतीदेवी बडो खुसी हुनुभयो। आहा, आज मैले विश्व ब्रह्माण्डका अधिनायक जग र स्वप्न सुसुप्ति भन्दा पनि पर गएपछि बल्ल पाउन सकिने, अन्धकार मेटिएपछि बल्ल त्यो उज्यालो शब्द ब्रह्म रूपद्वारा प्राप्त गरिने ब्रह्म नारायण परमात्मा शिवलाई मैले स्वामी रूपमा पाएँ। मेरो जीवन धन्य भयो, म धन्य भएँ भन्ने ठानेर भगवानलाई बारम्बार परिक्रमा गर्नु हो। साष्टाङ्ग दण्डवत गरेर पुष्पगुच्छा भगवानलाई अर्पण गर्नुभयो। भगवान महादेवले महादेवीलाई हातमा समातेर त्यो दिव्यमय कैलाश शिखरको रम्य भवनमा प्रवेश गराउनुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गरिबक्सिएको। जय शम्भो श्री स्वस्थानी परमेश्वरै नमः। कुमारजीले आज्ञा भयो, भगवान कैलाश पर्वतमा बडो आनन्दसँगले राज भयो भन्ने प्रसङ्ग मैले यहाँलाई सुनाएँ। अब के श्रवण गर्ने इच्छा छ भनेर अगस्त्य महामुनिलाई आज्ञा भयो। अगस्त्य महामुनिले भन्नुहुन्छ, भगवान, मलाई भगवान परमात्माद्वारा दिव्यमय स्वरूपलाई अथवा आनन्द मङ्गल्यमय स्वभावद्वारा सुशोभित भएका साह्रै बलशाली हिरण्याक्षलाई प्रभुले वध गर्नुभएको थियो र मय नाम गरेका यी दैत्यहरूले धुमधामसँगले देवताहरूलाई दुःख दिए र भगवान परमात्माको श्री कृपाले गर्दा सम्पूर्ण देवहरूले फेरि त्यो सुख समृद्धि प्राप्त गरे भन्ने मैले सुनेको छु। सो विस्तारपूर्वक मलाई बताइदिबक्सियोस् भनेर आज्ञा भयो। गङ्गापुत्र कुमारजीले आज्ञा हुन्छ, हे अगस्त्य महामुनि, हिरण्याक्षलाई भगवानले वध गरेपछि छटपटाइरहेका मयदानव, तारकासुर, विद्युतमाली उनीहरूलाई अखण्ड प्रकारद्वारा चिन्ता भयो। आफ्ना कोही नभए जस्तो लाग्यो। आफ्ना राजा आज अन्त्य भएपछि साह्रै पीर भएर छटपटाउन लागे। अब के गर्ने होला भन्ने ठानेर उनीहरूले भगवान शिवको आराधना गर्न लाग्नुभयो। ती दैत्यहरूले विशेष गरेर आफ्ना सहयोगीहरूका साथमा मय दानवले तारकाक्ष, विद्युतमाली, कमलाक्ष उनीहरू र आफ्ना विशेष सहयोगीहरूका साथमा हिमालयका कन्दरामा गएर भगवान शिवको तपस्या गर्न लाग्नुभयो। गर्मीको समयमा पञ्चाग्नि तापेर तपस्या गर्न लागे। जाडोको समयमा हिमगिरीमा हिउँमा बसेर तपस्या गर्न लागे। जति पनि प्रकारका कष्ट गर्नाले तपस्या हुन सक्छ, शरीरलाई त्यति नै प्रकारको तापहरूमा तपाउन लागे अथवा जाडोमा हिमगिरीहरूमा बसेर हिउँमा डुबेर तपस्या गर्न लाग्नुभयो। यस्तै गरेर गर्मीको समयमा आगो बालेर पञ्चाग्निका बीचमा बसेर तपस्या गर्न थाल्नुभयो। यो तपस्या गर्दा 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 समय धेरै 10,000 वर्ष व्यतीत भयो। हे अगस्त्य महामुनि, शरीरमा अब केवल हाड र छाला मात्र बाँकी छ। ती दैत्यहरूका शरीरमा अब रगतको सञ्चार पनि नहुने जस्तो देखिन्छ र बडो दया लाग्यो। भगवान ब्रह्माजी दर्शन दिनका लागि पाल्नुभयो र ब्रह्माजीले प्रसन्न भएर, हे भक्त हो, तपाईहरूले तपस्या गरेको यो दिव्यमय 10,000 वर्ष व्यतीत भयो, म प्रसन्न भएँ। सज्जनहरू, हामीले आज अलिकति एजन गर्छौँ, आजै हाम्रो कार्य सिद्धि भएन भनेर हामीले अर्को बाटो कुद्न जरुरत छैन।
जुन बाटोमा हामी हिँडिरहेका छौँ बारम्बार त्यो बाटोलाई नै सुदृढ गरेर अगाडि बढिरहनु पर्दछ। जबसम्म हामी साफल्य हुँदैनौँ तबसम्म बारम्बार सो कार्यलाई आवृत्ति गर्नुपर्दछ भन्ने सङ्केत अगस्त्य महामुनिलाई कुमारले बताउनु भएको छ र यहाँ हामी सबैलाई यो शिक्षाप्रद पनि भएको छ। मङ्गल्यमय ब्रह्माजीकोले आशीर्वचन प्रदान गर्नुभयो, ठिकै छ। तपाईहरूलाई सम्पूर्ण प्रकारको आशीर्वचन जो मनोकामना छ सो माग्नुहोस्, म दिन तयार छु। हामीलाई भगवान नमर्ने खालको, हाम्रो मृत्यु नहोस्, कालले हामीलाई लान नसकोस् र सारा प्रकारका विश्व ब्रह्माण्डको अधिपति हामी हुन सकौँ भन्ने यस्तो प्रकारको वरदान मागे। ब्रह्माजीले भन्नुहुन्छ होइन, कालको गति अनुसार एकचोटि त जीवले मर्नु पर्दछ र एकचोटि जीवले मृत्यु हुनै पर्दछ। जन्मिएपछि अवश्यमेव मैले पनि मृत्यु हुनुपर्छ, किनभने असम्भव कुराको आशीर्वचन दिन सकिँदैन। त्यो मृत्युलाई राखेर अरू माग्नुहोस् भन्दा ठिकै छ, त्यसो भए हामी त्रिपुर बनाउँछौँ। यो आशीर्वचन प्राप्त गरेबाट हामी त्रिपुर बनाउँछौँ, एउटा फलामको सहर बनाउँछौँ, पुर बनाउँदछौँ, एउटा चाँदीको पुर बनाउँदछौँ, एउटा स्वर्णमय पुर बनाउँदछौँ र यो अलग अलग रहन्छन्। यसका सम्पूर्ण राजाहरू पनि अलग अलग हुने गर्दछन् र दिव्य 10,000 वर्ष बितेपछि एक निमेषका लागि यी तिनै पुरहरू मिल्न आउँदछन्, एक ठाउँमा मिल्दछन्। फेरि त्यो समय सकिएपछि फेरि 10,000 वर्षमा बल्ल एक निमेष यिनीहरू मिल्दछन्। सोही समयमा जसले बाण हानेर यो त्रिपुरलाई नाश गर्न सक्छ उसैले हामीलाई मार्न सकोस्, उसै त्यही दिन हाम्रो मृत्यु हुनेछ। जुन त्रिपुरको नाश भयो त त्रिपुरासुर दैत्यहरूको पनि नाश भएको हुन्छ, हाम्रो पनि नाश हुन सकोस्, मृत्यु त्यही दिन आओस् भनेर आज्ञा हो। ब्रह्माजीले तथास्तु भनेर भगवान महादेव, हे महादेव गतिका गति, आनन्दका पनि आनन्द हजुर हुनुहुन्छ, यो कार्यको मृत्युञ्जय हजुरले नै जय गरिबक्स्योस्, हजुरले नै देवहरू सबैको कल्याण गरिबक्स्योस्, हजुर मृत्युका पनि मृत्युञ्जय हुनुहुन्छ भनेर वन्दन गर्नुभयो। ब्रह्मलोकमा ब्रह्माजी जानुभयो। यसै समयमा हे अगस्त्य महामुनि, यिनीहरूले त्रिपुर स्थापना गरे र मय दानवले स्वर्णमयपुर आफूले लियो, तारकासुरलाई, तारकाक्ष असुरलाई चाँदीको पुर दियो र लोहाको पुर अथवा फलामको जुन पुर थियो त्यो तारकाक्षलाई दिनुभयो। यस्तो प्रकारद्वारा यी त्रिपुरहरू राक्षसहरूले चलाउँदै गए। दिव्यमय सबै देवहरूलाई अब आफ्ना ठाउँबाट अरू अरू ठाउँहरूमा खेद्न थाले, सबैलाई आफ्नो वशमा गर्न लागे। जहाँ भगवानका पुण्यशील कर्महरू हुँदछन्, साधु सन्त महात्मा देवहरू अप्सरा किमपुरुषहरू सबैलाई आफ्नो गोठालो बनेर दुःख दिन लागे। अनन्य प्रकारद्वारा यी राक्षसहरूको राज्य हुन लाग्यो। जगमगाएर त्रिलोक 14 भुवन नै आफैले शासन गर्न थाले। ब्रह्माजी देव सहित सम्पूर्ण देवहरू भगवान महादेवका समीपमा जानुभयो र हे महादेव, हे पिनाकधारी, हजुर सम्पूर्ण प्राणीहरूका परम कल्याणका विषय हुनुहुन्छ, आनन्दका विषय होइबक्सिन्छ र मृत्युलाई जय गराउनेवाला हजुर हुनुहुन्छ। हजुरका यी भक्तहरू साह्रै बलशाली भए। यी हिरण्याक्षका दिव्यमय सन्तानमा उत्पत्ति भएका यी दैत्यहरू, त्रिपुरासुर दैत्य आदिहरू, यी सम्पूर्ण प्रकारका प्राणी मात्रलाई दुःख दिने, देवहरूलाई दुःख दिने र परमात्माको दिव्यमय स्वरूपलाई ध्यान गरिरहेका योगेश्वरलाई ताडना दिने भएका छन्। त्यसो हुनाले हाम्रो रक्षा गरिबक्स्योस्, हाम्रो सारा स्वर्गादिको रक्षा गरिबक्स्योस् भनेर महादेवको वन्दन गरे। हे शशिशेखर, हे चन्द्रमौलेश्वर, हे पिनाकधारी, हे त्रिशूलधारी, हे जटाधारी भगवान, हजुर वास्तवमा कस्तो हुनुहुन्छ? निराकार स्वरूप हुनुहुन्छ। त्यसो हुनाले सम्पूर्ण प्राणी मात्रले महादेव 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 वितयम धुनी नरम मञ्जुत पापानी समुद्रमिवतो यदः भनेर सम्पूर्ण देवहरूले यजन गर्नका लागि यज्ञ भगवान महादेव अव्यय स्वरूप हजुर रहिबक्सिन्छ, हाम्रो रक्षा गरिबक्सियोस् भनेर महादेवको पूजा अर्चन गर्नुभयो। महादेव बडो खुसी भएर देवताहरूलाई तपाईहरूको प्रसन्नता र तपाईहरूले दिव्यमय यो जुन प्रकारको स्तुति गर्नुभयो यसबाट म प्रसन्न भएँ। यो कार्य मबाट हुन सक्दैन, किनभने मेरा प्रिय भक्तहरू हुन्, उनीहरूले बारम्बार मेरो यजन गरिरहेका छन्। त्यसो हुनाले भक्तहरूलाई आफैले ताडना दिनु उपयोगी हुन सक्दैन भनेर विष्णुका पासमा पठाउनुभयो। भगवान विष्णुले दिव्यमय प्रकारका शोभाहरू शोभित गरेर आज्ञा भएको छ, यो महादेवले नै यो कार्य परिपूर्ण गर्न सक्नुहुन्छ। फेरि महादेवको स्तुति भगवान विष्णुले गर्नुभएको छ। महादेवको स्तुति भगवान विष्णुले गरेबाट महादेवले आज्ञा भएको छ, यो कार्य सहजै पुरा हुनेछ। भगवान विष्णुले अब के गर्ने त, उनीहरू धर्मपरायण छन् भन्दा धर्ममा पाखण्ड धर्मको शिक्षा दिन भगवान विष्णुले नारद महामुनिका साथमा यी मय दानवहरूलाई कलिको धर्मको विषय, पाखण्ड धर्मको विषयमा प्रचार गर्न लगाउनु भयो। पाखण्ड धर्म भनेको जुन कर्म गर्दाखेरि आफू मृत्युतुल्य हुन्छ, धर्म नष्ट हुँदै जान्छ। पाखण्ड धर्म भनेको कुकर्म हो। यतातिरको ज्ञान प्रदत्त गरिदिनु भयो। यस्ता कर्महरू गर्न थाले र भगवान महादेव परब्रह्म परमात्मालाई सम्पूर्ण देवहरूले अङ्ग उपाङ्ग बनेर दिव्य रथ आदिहरूमा आरूढ भएर भगवान महादेव सवारी भयो र आज 10,000 वर्षको समय व्यतीत भएको छ। महादेव युद्धका लागि सम्पूर्ण आफ्ना गणनायक नन्दीश्वर, गजविनायक, भगवान विष्णु, सारा देवीका अङ्ग उपाङ्गहरूले सुसज्जित भएका सूर्य चन्द्र ताराहरूले सुसज्जित भएको शक्तिले भरिपूर्ण भएका भगवान विश्वम्भर प्रभु त्यो रथमा आरूढ भएर रणभूमिमा जानुभयो। दानवहरू यस्तै प्रकारद्वारा लड्न आए र भगवान परब्रह्म परमात्माका खेल खेलमा नै आज समय सबै परमात्माको गतिमा पुग्दै गए। समय 10,000 वर्ष व्यतीत भयो। ब्रह्माजीले सङ्केत गर्नुभयो, 10,000 वर्ष पुग्यो प्रभु, अब एक लवलेश समयका लागि यो ती त्रिपुर एकै ठाउँमा जोडिनेछन्। यो त्रिपुर जोडिनका साथमा हजुरले एकै बाणद्वारा यो दिव्यमय त्रिलोकलाई अथवा त्रिपुरलाई दहन गरिबक्सियोस् भनेर ब्रह्माजीले सङ्केत गर्नुभयो। भगवान आशुतोष त्रिपुरारी प्रभुबाट दिव्यमय त्रिपुरलाई भस्म गरिबक्स्यो र सम्पूर्ण दैत्य दलनहरूलाई नष्ट गरेर देवताहरूलाई आनन्दको स्वभाव प्रदान गर्नुभयो। सबैले दिव्यमय दैत्यलाई अन्त्य गरेर भगवान आशुतोष त्रिपुरारी प्रभुबाट आफ्नो आफ्नो सम्पूर्ण सम्पदाहरू सुखभोग प्रदान गरिबक्सेको, स्वर्गादिको स्थापना गरिबक्सेको हुनाले भगवानका सम्पूर्ण सेवक गणहरूले परमात्मालाई स्तुति गरे। इन्द्रादि गणहरूले स्तुति गर्नुभयो। भगवान विष्णुले भगवानको महाअभिषेकादि गर्नुभयो र ऋषि मुनि महायोगेश्वरहरूले आज बलले युक्त भएका मदोन्मत्त भएका दैत्यहरूलाई अन्त्य गरेर त्रिपुरलाई नाश गरेर भगवानले सम्पूर्ण धर्मको स्थापना गरिबक्स्यो। त्यस्ता भगवानको चरणारविन्दको आश्रय हामी लिँदछौँ भनेर महादेवको स्तुति गर्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। सुस्तानि परमेश्वरै नमः।
नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यत्राचितो द्वारकथा प्रसङ्गः। श्री स्वस्थानी परमेश्वरै नमः।